लुगा भाँडासाँडा माझ धोन किन राख्छस्? बेलुकाको भाँडा राख्नु हुँदैन मान्छे, अहिले गएर धोइहाल्छ होला छ भने।
तेरो टाउको मैले माझिसकेँ। म लाइभ बस्दा बस्दा नि बोरिङ फिल भयो कि, लास्ट बोरिङ हुन्छ नि, बोरिङको पनि पराकाष्ठा हुन्छ नि एउटा, त्यो भयो कि। के गरौँ खेमे भाइ, यसलाई त डेली सोधिरहेको, खेमे भाइलाई सोध्छु के गरौँ मेरो भाइ भन त केमु।
हाम्रो उहाँ कुल दाईको रुम सफा गरिदिनु न अब दादाको रुम।
मेरो रुम सफाइ हुन्छ है। Oh my god, please, my room is always the cleanest room.
यी भाइ जतिहरू नि, भाइ जतिहरू खनेर एउटै खाल्डामा गाड्न जस्ता किन हुने हुन् भनेको के।
I got the always the cleanest room in the world है। Don't do this.
Please है, प्लिज हो, यस्तो गरेर प्लिज चाहिँ नभन्नु
खालि माथिबाट
त्यो पनि दिजूले
ल
देखाउनुहुन्छ, तल देखाउनु त एकचोटि
गरिदिएर, त्यो पनि दिजूले गरिदिएर clean.
How do you know?
क्यामेराले देखाउनु।
तिमीलाई कसरी थाहा हुन्छ? आबा,
मलाई सब थाहा छ तिम्रो।
गाइज।
यो आबाको कुरा
म यस्तो सोचिरहेको छु, मैले नि अब डेली भ्लग चाहिँ हाल्नु पर्ला जस्तो लाग्यो मलाई है, सबै कुरा छर्लङ्ग थाहा पाउनको लागि
नहाल, मान्छेलाई नहाल, त्यो ठिक हुँदैन मान्छे, त्यस्तो उसमा नपार मान्छेलाई।
डेली भ्लगिङ चाहिँ मैले स्टार्ट गर्नु पऱ्यो कि जस्तो लागिरहेको छ कि मलाई।
अनि कति क्लिन गर्छ रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ, कसले क्लिन गर्दो रहेछ।
गरिहाल्नु त दिदी, गरिहाल्नु त।
यस, अफकोर्स,
अप्ठ्यारोमा पार्छ मान्छेहरूलाई, अप्ठ्यारोमा पार्छ, अप्ठ्यारोमा पार्छ मान्छेहरूलाई, के भन्नु।
ए भगवान्।
मैले डेली भ्लग चाहिँ मलाई हाल्नै पर्ला। मलाई किन यस्तो एनर्जी आयो कि मलाई त कस्तो भित्रबाट फिलिङ।
के हो यो आबा? कहिले तिम्रो पछाडिपट्टि 3 4 5 हुन्छ, कहिले 6 6 6, अहिले के हो? मतगणना गरेर तिमीले मत सङ्कलन गर्दैछौ कि अब 666 चाहिँ आउँछ मेरो भनेर के हो यो?
लास्ट टाइम ओहो गाह्रो पो छ।
अहिले अस्ति भर्खर
अनि तिमीले त सधैँ 69 राख्छौ त, के गर्नु त अनि? म त चेन्ज गरिराख्छु।
यो नाइन, त्यो त अब मेरो
मैले चेन्ज गर्नुको कारण चाहिँ के हो भाइ? न 3 6 राखिदिएको छु, राख्नु पर्छ तिमीलाई।
त्यही भने अघि 3 4 6 थियो हिजो अघि अस्तिसम्म 3 4 3 4 5 चाहिँ कति थियो, अहिले मत हल्का बढेर हो गाउँघरका यसोले हाल्ने भयो कि भनेर 666 चाहिँ पुगाएछौ। कुन चाहिँ चुनाव चिन्हबाट उठ्ने सोच छ?
सोच त छ।
म भन्छु यता सुन, यता सुन त, कुनै पार्टीले उठाओस् कि नउठाओस्, तिमीलाई र मनिषालाई चाहिँ भगवान्ले चाहिँ उठायो हुन्थ्यो यार।
आमा छ्या दिजु, म त गएँ है, यस्तो पापी थुक्क के बोलेको साँझको बेलामा।
खै सुन सुन भाइ सुन, होइन मैले नि यदि म उठेको भइदिए भए नि मैले ऋषि धमला सर भन्दा बढी नम्बर मैले लिएर आउँथेँ कि अङ्क, बुझिस्?
माफी माग यहाँ आएर। मैले
ओइ चुप लाग,
बढ्ता नबोल के,
पनि
दादा म पनि प्रार्थना गर्छु चाँडै जाओस् भनेर।
चुप लाग नगर,
बढ्ता के।
ए आमा भयो, यिनीहरू जस्तो त छ्या यस्तो अशुभ अशुभ
हल्ला नगर।
हेर है भाइ, तिमीहरू भाइहरूलाई भाइहरूको भनेको लाग्दैन, भाइहरूको रक्षाबन्धन बाँध्ने बेलामा प्रार्थना गरेर हामीले बचाउने हो।
बोल्छ। हामीले भनेको होइन, सुन्थ्यो दिजु, दिजु
यदि एउटा पनि मैले यस्तो हात दुईटा यसरी जोइन गरेर प्रार्थना मागे भने नि तिमी दुईजनाको नि फेरि खैरियत छैन नि भाइहरू।
दिदी म भेट्न आउँदा यत्रो यत्रो बुके फुल दिदी, म यत्रो फुल लिएर आउँछु ल, बुके फुल लिएर।
यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई थाहा छैन मेरो कालो जिब्रो छ भनेर।
मैले तिमीलाई तिमीले त फेरि हेर, तिमी मलाई फुल लिएर आउँछौ,
के काम दिजु, मरेपछि जिब्रो
नाइ
म पनि तिमीलाई फुलै
गर्ने हो।
नाइ, म के भन्छु सुन, म के भन्छु, यो मान्छेलाई उठाउँछु, मान्छेलाई चुनावमा उठाउँछु, अब अर्को कति वर्षपछि हुन्छ उठाउँछु, यसले जिती पनि हाल्छ अस्ति चितकोटाबाट के।
लिएर आउँछु फेरि। तिमी फेरि गरेर हाँसिहाल है, नबुझेको जस्तो गर्दा पनि भइहाल्छ नि, बुझ्यो भनेर हाँस्नै पर्छ।
मैले दिजु अघि नो, मैले अघि नै हजुर के भन्थेँ, दिजु हजुरले उठ्या भए हुन्थ्यो नि यसपालि भनेर भन्दाखेरि हजुर के भन्छ?
दिदी तपाईँलाई
त्यो त मजाक थियो नि भाइ, सिरियस भनिरहेको अहिले।
ओ यो कान काट्ने दिदी को हो? कान काट्ने दिदी मलाई जोइन गर कि गर, गर कि गर, म कसरी, म के गराउनु यार फोन कटाएर के गर्नु मैले कान कटाएर यार?
आफ्नो आफ्नो बिलिभ गर्ने भनेको अरूले हो क्या, आफ्नाले त के पनि अह
खै किन कान कटाउनु हामीले? खै को कोलाई जोइन गर्छ, कोही गु खुवाउनेवाला पनि भन्छन् अहिले यहाँ, किन गाइस त्यस्तो हुँदैन यहाँ।
अहिले
मलाई नि आएर भनिरहेको छ भाइ त्यो कान काट्ने दिदीलाई जोइन गर भनेर, के नाम हो भनेर।
सबजना कुन बोयले कान कटाउनेलाई एड गराउनु पर्यो, एड। म चाहिँ गएर के गर्ने राजाहरू? दिदी कान काट्नु हुँदैन त, हेर्न मन लागेको थियो भनेर भन्नु, मैले अब के भन्नु यार भन त।
त्यही त भने
अघि नै मेरोमा त त्यो दुइटा कान काटेर अनि राखेको अनि सिलाइरहेको आइरहेको थियो त, कसम कसम आएको थियो त्यस्तै।
त्यही भनेको त मैले कसरी बोलाउनु कान कटाउने? कान कटाउने दिदीलाई बोलाएर रिक्वेस्ट गर्ने कि प्लिज दिदी, खै यहाँ अति नै गरे केटाहरूले, कान काट्नै पर्ने भयो दिदी, बरु पछि जोडौँला।
काटिसकेको थियो क्या अलरेडी।
यत्तिका गाह्रो हुन्छ कि राजाहरू, बुझ्नौ कसरी बोलाउनु? एक त म र उहाँ साथी पनि छैनौँ बोलाउनको लागि।
बेटर हुन्छ
एउटा कान काट्दा त के हुन्छ हौ, अर्को कानले सुन्न मिलिहाल्छ नि। आहा कस्तो विज्ञ विज्ञ मान्छेहरू, विज्ञ विज्ञ मान्छेहरू बस्छन् कि फेरि च्याटभरि विज्ञ विज्ञ मान्छेहरू बस्छन् यार।
सुन, बुद्धि बुद्धि, कानै दुइटै काट्यो भने पनि सुन्न मिल्छ हौ
राजाहरू धन्यवाद यार।
कानले सुन्ने हो र भने यहाँ कानभित्र सुन्ने हो जालीले।
यहाँ।
कस्तो कुरा गरे, सेन्सै नभएको कुरा गरे हेर नि त्यहाँ।
त्यही त नि, अनि के भित्रपट्टि यस्तो घुसाएर यहाँ यसो छिल्नु पर्यो, रेती यहाँभित्र लाउनु पर्यो।
अघि के हजुरलाई अघि के कोटामा जित्छ भनेर ऊ चाहिँ त्यही कोटाको हो फेरि।
र सोध्न
त्यही हो क्या, अँ सेम जनतै लिएर बस्यो यस्तै।
यता सुन मन्सा, दुनियाँको बारेमा नराम्रो भन्, तर मेरा मान्छेहरूको बारेमा नराम्रो नभन्, बुझिस् कि नै?
दाइ हामीलाई भाइहरूलाई।
नत्र हातको बाला निकालेर अगाडिपट्टि यस्तो बनाएर तेरो निधारमा हान्छु, बुझिनुहोस्।
ए त्यो निकालेर सबभन्दा पहिला सुरु म हान्छु तँलाई, बुझिस् नि?
भाइ दाइ भाइहरूलाई हेपे जस्तो एक म्याच हान्नुपर्छ जस्तो।
के भन्नु यार, यो लेडिज पावर के हो? अरे यार आजको गठबन्धन के हो थाहा छैन, गठबन्धन कसरी भइरहेको छ थाहा छैन, यो कसरी यिनीहरूको सरकार त ढाल्नु पर्ला जस्तो छ भाइ।
ए सुन,
तिमी गठबन्धनको मिनिङ भन त एकचोटि।
गठबन्धन फेरि जोड्ने हो, फेरि जोड्ने हो गठबन्धन।
ए थाहा छैन, थाहा छैन। गाँठो पार्ने भन्छ यसले त, गाँठो पारेर फुकाउन नसक्ने यसले यो भन्छ।
कस्तो कुरा यो गठबन्धन के भन्नु, म सम्झाएर सक्दिनँ के, केटी मान्छेलाई सम्झाएर सकिँदैन कि थर्काउनु पर्यो कि यताउति गर्नु पर्यो, नत्र सम्झाएर त सकिँदैन। जबसम्म रुँदैनन् नि तबसम्म यिनीहरू टक्क हम्बल हुँदैनन् के। भन्दैछु याद गर्नु, गठबन्धन थाहा हुँदैन,
सुन ल, कि भन्न त भन, ल भन भन, यसले भनेको सुनौ न त, ल के हो, ल भनौँ सुनौँ त हामी पनि।
थाहा हुन्छ तिमीलाई। ल के हो भन त, भन त ल।
थाहा छैन के।
देखाउँछु पख।
च्याट जिपिटी गर्नु लाग्यो यसले, च्याट जिपिटी गर्नु लाग्यो।
ल
मैले भनेको कि होइन?
ऊ अब जनै खोलेर कि के?
हेर
जने होइन, यो मेरो ट्राउजरको नाडा हो। ल सुन, यो यता सुन, तिमीहरूलाई राम्रो तरिकाले सम्झाउँछु, राम्रो तरिकाले बुझाइदिन्छु है।
मामा गाइस
यो एउटा पार्टी भयो होइन, यो अर्को पार्टी भयो, बुझ्यौ? यो